विशेषतः यो यति ठुलो महायज्ञ गर्ने पशुपति कोटी होमका मानव सेवा आयोगका आदरणीय गुरु कृष्णमूर्तिज्यू र तपाईँ सबैकी ढुकढुकी, तपाईँ सबैले जसको वाचन सुनेर मन्त्रमुग्ध हुनुभएको छ, जसको कथा सुन्नलाई, जसका गीत सुन्नलाई हजुरहरू यसरी बसिरहनु भएको छ, आनन्दले बसिरहनु भएको छ, आदरणीय देवी प्रतिभाज्यू र आजको यति ठुलो यो महायज्ञमा मलाई गीत गाउने अवसर दिनुभयो, यहाँहरूसँग साक्षात दर्शन गराउने एउटा अवसर जुराइदिनु भयो। यसका लागि वरिष्ठ गायिका, आफैमा चर्चित गायिका आदरणीय राधिका हमाल दिदी, यहाँलाई पनि मनमुटुको माया सुम्पेको छु। र साथमा मसँग चर्चित गायिका सञ्जनी उपाध्यायज्यू हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै माया छ। साथमा मसँग आदरणीय दाई बसन्त केसी अनि साथमा मेरो परिवार पनि हुनुहुन्छ। उहाँहरू सबैलाई सम्झिँदै यहाँहरूको अब भगवानप्रतिको आस्था, भगवानप्रतिको विश्वास, भगवानप्रतिका भजन कीर्तनहरू हजुरहरू सुन्नलाई आत्तिनु भएको छ। म पहिलोचोटि भजनमा दर्याम दर्यामलाई भजनमा गाउने प्रयास गर्दैछु। कतै बिग्रिन सक्छ, मिस्टेक हुन सक्छ, तैपनि यहाँहरूले मजाले दिनुहुनेछ। मन पर्यो भने नाचेर साथ दिनुहोला, मन परेन भने ताली मेरो रिसैले भए पनि जोरदार ताली बजाएर पनि यहाँहरू साथ दिनुहोला र सुनेर पनि साथ दिनुहोला भन्न चाहन्छु। यहाँहरू सबैलाई यो यति ठुलो कार्यक्रम गर्ने सबैको लागि एकचोटि सबैले हाम्रो मानव सेवा आयोग कि म नाम भन्छु, हजुरले जय हो भनिदिनु पर्यो है त। मानव सेवा आयोग कि माता देवी आदरणीय तपाईँ सबैकी ढुकढुकी आदरणीय देवी प्रतिभाजी की, आदरणीय वरिष्ठ गायिका दिदी राधिका हमालज्यू की र आदरणीय यस जो कार्यक्रम यो यति ठुलो माहौल जुराउनु भएको छ आदरणीय विजय कृष्णमूर्तिज्यू की जय हो भनिदिनुहोस् भन्दै।
छैन, यहाँहरूले साथ दिनुहुनेछ, नाचेर साथ दिनु होला। अब एकदम बसिरहनु भएको छ, ताली बजाएर नाचेर साथ दिनुहोस्। तपाईँले सबैले सुन्नुभएको छ, तपाईँहरूको नाति छोरा छोरी सबैको अहिलेको फेभरेट गीत मकै बारी दर्याम दर्याम। मैले प्रायः साथ दिन पठाइदिएको छु। अहिले भने म भजनमा मकै बारी दर्याम दर्याम गाउने प्रयास गर्दैछु। ताली बजाएर नाचेर साथ दिनु होला है हजुर।
खोलेर हेर्दाखेरि अद्भुत नजारा देख्नुभयो। द्वारिकापुरीको दिव्य कञ्चन महललाई देख्नुभयो। बडा सुन्दर महल छ। सुदामाजी चारैतिर हेर्नुहुन्छ, यो कुन कुन नगरी हो, यो नगरीको नाम के हो? द्वारपालसँग अब भेट हुन्छ। प्यार से बोलो। अब द्वारपालले भन्दछन् भित्र जान पाइँदैन। सुदामाजी भन्नुहुन्छ भित्र त जानै पर्छ, किनकि म कृष्णलाई भेट्न आएको छु, कृष्णजीलाई भेट्न आएको छु। बोलिए बाँके बिहारी लाल की। अब त्यसपछि द्वारपाल गएर भगवान कृष्णसँग सुदामाजीको बारेमा बताउनुहुन्छ। देखो देखो ये गरीबी, ये गरीबी कहाँ, कृष्ण के दर पर विश्वास लेके आया हूँ, मेरे बचपन का यार है मेरा श्याम, यही सोच कर मैं आस करके आया हूँ। अरे द्वारपालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है। वहाँ पनि भाउजू अर्कोलाई पनि आशीर्वाद दिनुभयो, सदा सुहागन रहो। फेरि तेस्री रानी आउनुभयो, उहाँ चाहिँ को? उहाँ पनि हजुरकै भाउजू हो, पति प्रिय भव। चौथी आउनुभयो, पाँचवी, सबले लाइन लगाएर आशीर्वाद दिनुभयो। अब त सुदामाजी यति टाढाबाट हिँडेर आउनुभएको, थाक्नु भएको छ। भगवान कृष्णजी मुस्कुराइराख्नु भएको छ। सुदामाजी भन्नुहुन्छ, कन्हैया अब त बताऊ कति धेरै हुनुहुन्छ, मलाई लाग्यो आज द्वारिकाको प्रजा पनि मलाई भेट्न आएको हुनुहुन्छ। भगवान भन्नुहुन्छ यहाँ जति देख्नु भएको छ नि प्रजा होइन, सब घरवाली हो। प्यार से बोलो। अब 100, 200, 300, 4000, 5000, 6000 लाइन लागेर प्रणाम गर्नुभयो। सुदामाजी भन्नुहुन्छ कन्हैया अब तो बता दो कति धेरै अरू हुनुहुन्छ। भगवान भन्नुहुन्छ बस आपको आशीर्वाद दिँदै जानुहोस्। फेरि एकछिनपछि आशीर्वाद दिँदा दिँदा हात दुखिसक्यो। अब सुदामाजी भन्नुहुन्छ कन्हैया अब साँच्ची भन्नुहोस् कति धेरै अब हुनुहुन्छ। सुदामाजीले सोधेपछि भगवान भन्नुहुन्छ 16,108। यो सुनिसकेपछि सुदामाजी भन्नुहुन्छ भैया एक काम करो, सबके हिस्से की आशीर्वाद आपै लो, आ जाओ। अब भगवान कृष्ण जानुभयो, भगवानले प्रणाम गर्नुभयो, सुदामाजी महाराजले खुब आशीर्वाद दिनुभयो। अब कुराकानी भयो, खानापिना भयो। त्यसपछि अब भगवान भन्नुहुन्छ भैया ये तो बताउनुहोस् भाउजूले के पठाउनु भएको छ। सुदामाजीलाई बडो लाज भएको छ, यति ठुलो महलमा बस्नेलाई चार मुठी चामल कसरी दिने। अब भगवान कृष्ण सुदामाजीको चरण दबाउँदै हुनुहुन्थ्यो। भगवान भन्नुहुन्छ भैया एक कुरा बताउनु, जब से आए हो काँक्रीको नीचे केही दबाएर राख्नु भएको छ, के छ तल देखाउनुहोस्। सुदामाजी भन्नुहुन्छ नै नै केही छैन, बस हात दुखेको छ त्यसैले यसरी हात फोल्ड गरेको छ। अच्छा, मलाई लाग्यो हिँडेर आउँदा खुट्टा दुख्छ, हजुरको त हात दुख्दो रहेछ, लाउनुहोस् मालिस गर्छु।
त्यो चावलको पोटली तल झर्यो झर्यो झर्यो, प्यार से बोलो, हाँ भेट्यो। अब जब चावलको पोटली तल झर्यो, भगवानले खोल्नुभयो। भगवानले जब त्यो चावल खोल्नुभयो, चावलमा केवल चावल थिएन, सुशीलाजीको सन्देश थियो। हे नाथ, हे गोविन्द, हजुरबाट केही पनि लुकेको छैन। एक मास दो पाख में दो एकादशी होई, मेरे घर गोपाल जो नित्य एकादशी होई। अहिले खानु भएको छैन भगवानले, एकछिन रोक्नुहोस्। सुशीला भावीको सन्देश छ, एक मास एक महिनेमा हजुरको भक्तको घरमा दो एकादशी हुन्छ, पर मेरे घर गोपाल जो नित्य एकादशी होई। यति गरिबी छ, खानको लागि अन्न छैन, रोज एकादशी हुन्छ, नित्य एकादशी हुन्छ। यो सुनिसकेपछि भगवान सुदामाजीलाई सामने केही पनि दिनु भएन, सामनेबाट केही पनि दिनु भएन। यहाँ भगवान चावल खाँदै हुनुहुन्छ। भगवानले एक मुठी चावल खानुभयो निकालेर, दुई मुठी चावल खानुभयो। जब तेस्रो मुठी उठाउनुभयो, रुक्मिणीजीले हात पकड्नुभयो, सरकार अब नखानुहोस्, यो कच्चा चावल खाएपछि पेट दुख्ला फेरि। रुक्मिणी मैयाको भाव छ, प्रभु यो भक्तको घरको प्रसाद हो, हाम्रो लागि पनि बचाउनुहोस्। या फिर यो पनि भाव हुन सक्छ, हजुरले सब कुछ त दिनुभयो, अब के हामीलाई पनि दासी बनाएर पठाउन चाहनुहुन्छ? दुई मुठी चावल भगवानले खाएर सुदामाजीलाई ऐश्वर्य प्रदान गर्नुभयो। यहाँबाट भगवानले सुदामाजीलाई केही पनि दिनु भएन, न सुदामाको मनमा इच्छा छ कि भगवानले केही दिनुहोस् भनेर। सीधा भाउजूको घरमा प्रकट हुनुभयो। भगवान भन्नुहुन्छ, भाउजू होने थी सो है गयो, अब ना ऐसो होई, भाभी तेरे भवन में नित्य द्वादशी होई। जो हुनु थियो त्यो भइसक्यो, बितेको कुरालाई कसैले पनि बदल्न सक्दैन। भाउजू हजुरको घरमा एकादशी होइन, अब नित्य द्वादशी हुनेछ। एकादशीमा हामी व्रत रहनेछौँ र द्वादशीमा भगवानको पूजा आराधना गरेर साधु सन्त ब्राह्मणलाई खिलाएर मात्र आफू खान्छौँ। सधैँभरि सबैलाई खुवाउने सामर्थ्य म हजुरलाई प्रदान गर्छु। सब कुछ प्रदान गर्नुभयो। यता सुदामाजी महाराज भगवान कृष्णसँग केही समय बसेर त्यहाँबाट बिदा लिनुहुन्छ। बोलिए सुदामाजी महाराजको, कृष्ण कन्हैया लालको, द्वारिकाधीशको। अब सुदामाजी महाराज बिदा लिएर घर जानुभयो। घरमा गएर हेर्दा कञ्चन महल छ सुशीलाको। त्यो रहन सहन देखेर सुदामाजी सोध्नुभयो, यो सब कसरी भयो, हामी त गरिब थियौँ, एउटा झोपडी थियो। तब सुशीलाजीले भन्नुहुन्छ, सब भगवानको कृपा हो। सुदामाजी भन्नुहुन्छ, हामीलाई यो केही पनि चाहिँदैन, झोपडीमा बसेर भजन गर्नेछौँ। त्यही झोपडीमा नै हाम्रो जीवन आनन्दमय थियो। वापस जाँदै हुनुहुन्थ्यो, भगवानले आफ्नो मायाको दर्शन दिनुभयो, आफ्नो मायाको दर्शन गराउनुभयो। त्यसपछि सुदामाजीलाई त्यहीँ रहेर भजन गर्नको लागि आदेश दिनुहुन्छ। सुदामाजी त्यही झोपडीमा बसेर भजन गर्नुहुन्छ।